कार्तिकको १ गतेबाट यी चारवटा राशि भएका व्यक्तिहरूलाई सूर्यनारायणले विशेष गरेर सूर्यनारायण जसरी चम्किरहेका छन् त्यस्तै गरेर यिनीहरूको भाग्य बल, भाग्य शक्ति जुन सबै कुराहरूबाट सुख जीवनहरूमा भने बढेर जाने गर्दछ। तेजवान, विद्वान, धनवान, ज्ञानवान अनि बुद्धिमान बन्दैछन् यी चारवटा राशि। ती कुन कुन राशि रहेका छन् त? ती राशिलाई सुरु गर्नुभन्दा पूर्व तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला। जुन पहिलो राशि रहेको छ कार्तिकको महिनामा चम्किने राशि वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई भने शत्रु पराजय हुनेछन्। सबैभन्दा ठुलो भनेको दुःख भनेको के हो त? शत्रुहरू हुन्, ती परास्त हुनेछन् र जीवनमा एउटा सुखको उदय हुनेछ। दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशिलाई स्त्री प्राप्ति, धन प्राप्ति विशेष गरेर रहन्छ भनेर आर्थिक लाभ रहन्छ भनेर भनिएको छ। जुन अब तेस्रो राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई चारैतिरहरूबाट विजयको नारा गन्किन थाल्दछ अथवा तपाईँ जहाँ जानुहुन्छ, जे गर्नुहुन्छ त्यो सफल बन्दछ र तपाईँकै जुन सोचे अनुरूप कार्य पूर्ण बन्दछ भनेर भनिएको छ भने अन्तिम अनि चौथो राशि रहेको छ मकर राशिको कार्य सिद्ध हुँदैछ र चौतर्फी रूपमा लाभ प्राप्ति गर्ने योगहरू बनिरहेको छ। तपाईँ पनि यी चारवटा राशि अन्तर्गत यदि पर्नुभयो भने अवश्यमेव तपाईँ पनि एउटा भाग्यवान हुनुहुन्छ। राधे राधे।